कसैलाई मन परोस् वा नपरोस्, परिणाम जे आओस्, आफ्नै हत्केलाले भाग्यरेखा मेटियोस् वा आफ्नै हातको बन्चराले आफ्नै घुँडा तासोस्, प्रचण्डलाई बेला बेला उथलपुथल त गर्नै पर्छ। नेपाली राजनीतिमा यो उनको नेचुरल क्यारेक्टर हो। यही चरित्रले उनलाई देशको राजनीतिमा करिब 3 दशक एक जबरजस्त व्यक्तित्व बनाइरह्यो। एउटा विज्ञापन सुनिन्छ, पेट भरियो मन भरिएन। काङ्ग्रेस एमालेको सोमबार मध्यरातको सहमतिपछि अर्को कुनै उल्कापात नभए प्रचण्डका लागि तत्कालीन सत्तामा रहिरहने सबै विकल्प बन्द भएका छन्। तैपनि उनले राजीनामा दिएका छैनन्। राजीनामा पत्र बोकेर बालुवाटार पुगेका रासपा मन्त्रीहरूलाई राजीनामा दिनबाट रोके र सम्झाएर फिर्ता गरे। उनी भन्दैछन्, म विश्वासको मत सामना गर्नेछु। विश्वासको मत पाउने कुनै सम्भावना छ र? यदि छैन भने उनी के खेल खेलिरहेका छन्? 30 दिन थप सत्तामा बस्ने या अर्को उथलपुथल ल्याउने तयारी गरिरहेका छन्? स्रोतका अनुसार प्रचण्ड अर्को बखेडा झिक्न चाहन्छन्, तर त्यो बखेडा उथलपुथल नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। प्रचण्डको नयाँ बखेडा सफल भए अर्को उथलपुथल हुन सक्दछ, तर त्यो सम्भावना भने कम छ। त्यो हो संविधानको धारा 76 को 3 को बखेडा। संविधानको धारा 76 को 2 को अभ्यास भइसकेको हुँदा अब सिधै 76 को 3 को अभ्यास हुनुपर्छ भन्ने प्रचण्ड बखेडाको सार हो। यसका लागि उनले 30 दिनमा के तयारी गर्छन् त्यो भने थाहा छैन। यसो भए सबैभन्दा ठूलो दलको नेताका हैसियतमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिधै प्रधानमन्त्री नियुक्त हुन सक्नेछन्। न एमालेको समर्थन चाहिन्छ न त कुनै अन्य दलको। ओलीसँग बदला लिने कति राम्रो तरिका। देउवाको सरकारलाई विश्वासको मत दियो, फेरि सरकारको साझेदार भयो। 30 दिनको सुविधा उनले यो प्रयोजनका लागि उपयोग गर्न त खोज्लान्, तर लागू हुन गाह्रो छ, किनकि संविधानको धारा 76 को 2 को सम्भावना समाप्त नहुन्जेल धारा 76 को 3 को प्रयोग हुन सक्दैन। राष्ट्रपति रामचन्द्र पौडेलले सायद यस्तो जोखिम उठाउँदैनन्। उनले सिधै 76 को 3 को सरकार आह्वान गर्लान् भनेर पत्याउन गाह्रो छ। साथै त्यसो भए मुद्दा सर्वोच्च अदालतमा पुग्नेछ। सर्वोच्च अदालतले त्यस्तो आह्वान र सरकार उल्ट्याइदिन सक्दछ। काङ्ग्रेस आफै एमालेसँग सम्झौता उल्लङ्घन गर्ने तयार भएछ भने त्यो छुट्टै कुरा हो। प्रचण्डको पछिल्लो पतन तेस्रो विकेट मात्र गिरेको हो कि यो प्रधानमन्त्री पदबाट उनको अन्तिम पतन हो? अन्तिम नै हो भन्न सकिने आधार भने अझै प्रष्ट छैन। उनका समकक्षी र प्रतिस्पर्धी भनिएका ओली र देउवाबीच फेरि विवाद आउला र उनीहरूले खेल फेरि नबिगार्लान् र पासा पल्टिएर प्रचण्डको हातमा नआउला भन्न सकिन्न। लुडोको खेल जस्तो राजनीतिमा कसको गोटी कतिखेर माथि चढ्छ कतिखेर तल झर्छ कसैले भन्न सक्दैन। तर एउटा कुरा निश्चित छ, अब उनको पार्टीमा उनको जीवनकालमा पहिलो ठूलो र हिजोको जस्तो करिब 30% भोट ल्याउन चाहिँ हुने छैन। तर कम्युनिस्ट एकता र वाम गठबन्धनको विकल्प उनका लागि अझै सकिएको छैन। तसर्थ प्रचण्डलाई अहिले खुच्चिङ गरिहाल्नु जरुरी छैन।